दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रमका अध्यक्ष तथा यस बारपाक सुलिकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यू, अरू सबै हाम्रो पार्टीका केन्द्रीय सदस्य र अन्य कमरेडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म पनि पूर्व वक्ता साथीहरूले भने जस्तै त्यो विनाशकारी भूकम्पमा परेर ज्यान गुमाउने बारपाक र देशभरिका हजारौं नागरिकहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। घाइते भएर अझै पनि उपचारमा रहनुभएका सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाई बारपाकवासी आदरणीय जनसमुदाय जसले त्यो पीडालाई सहेर पचाएर फेरि बारपाकको पुनर्निर्माण गर्ने काममा लाग्नुभयो र आज 10 वर्षपछि पुनर्निर्माणले एउटा उचाइ पक्रेको छ, तपाईहरूको त्यो धैर्यता, तपाईहरूको साहसका निम्ति म पार्टीको तर्फबाट र मेरो तर्फबाट तपाईहरू सबैप्रति अभिवादन भन्न चाहन्छु। बारपाक वीरताको लागि विश्वमै परिचित गजे घलेद्वारा भिक्टोरिया क्रस प्राप्त भएसँगै बारपाकको परिचय एउटा साहसी गाउँको रूपमा, साहसी छोराहरू जन्माउने आमाहरूको रूपमा बारपाकको परिचय विश्वभरि पनि चिनिएको छ र तपाईहरूले त्यो विनाशकारी भूकम्पको त्रासदी भोगेर, पीडा भोगेर फेरि यसलाई पुनर्निर्माण गर्ने जो साहस देखाउनु भएको छ त्यो अद्वितीय छ। त्यसले बारपाकवासी तपाईहरूलाई नेपालभरि फेरि एकचोटि उच्च सम्मान गर्ने बिन्दुमा लगेको छ। तपाईहरू सबैलाई म बधाई पनि भन्न चाहन्छु। पक्कै पनि त्यो विनाशकारी भूकम्पबाट भएको धनजनको क्षति निकै ठुलो थियो र त्यो सिँगै राष्ट्रको निम्ति र विश्वभरि छरिएका नेपालीहरूको निम्ति पनि एउटा त्रासदी थियो। तर हामीले त्यो त्रासदीबाट पार पाउनको लागि हामी आँसु पिएर, पीडालाई पचाएर फेरि हामी साहसको साथ र दृढताको साथ पुनर्निर्माणको काममा लाग्यौं र सिँगै नेपालले पनि यो प्रक्रिया मार्फत आफ्नो परिचय विश्व सामु दिएको छ। जस्तोसुकै कष्ट, कठिनाई, दुःख र पीडालाई पनि नेपालीहरूले पचाएर फेरि अगाडि जीवन लैजाने संकल्प गर्दछन्। त्यस्तो जाति हो नेपाली भन्ने परिचय पनि विश्वमा नेपालको बनेको छ। म पूर्ववक्ता साथीहरूले भनेकै कुरा फेरि दोहोऱ्याइराख्न आवश्यक ठानेको छैन। म त्यस सन्दर्भमा एकाध कुरा तपाईहरूको स्मरणमा ल्याउन चाहन्छु। 72 सालको त्यो विनाशकारी भूकम्पको बेला पनि म सदनमा त्यति बेला संविधान सभामा प्रतिपक्षी दलको नेता नै थिएँ। म त्यति बेला पनि प्रतिपक्षी थिएँ। यद्यपि त्यसपछि म दुई पटक फेरि सरकारको नेतृत्व गर्ने अवसर पनि मैले प्राप्त गरेँ, तर भूकम्प गएको बेलामा म प्रतिपक्षमा थिएँ र त्यति बेलाको भूकम्प जानुभन्दा अगाडिको राष्ट्रिय प्रश्न, देशभरिको जनताको चिन्ता र मनको प्रश्न के दोस्रो पटक सम्पन्न गरिएको संविधान सभाको निर्वाचनले पनि संविधान नदिने त होइन, नदिने हो कि फेरि पनि संविधान बनेन, संघीय लोकतान्त्रिक गणतन्त्रको जनभावना अनुसारको संविधान बनेन भने यो देशको भविष्य के हुने होला भन्ने निकै ठुलो प्रश्न, निकै ठुलो चिन्ता जनताको मनमा थियो। राजनीतिक दलहरूभित्र त्यो विषयमा गम्भीर बहस छलफल चलिरहेको थियो। तर फेरि पनि हामीले एकताको सूत्रमा बाँधेर संविधान सभाबाट संविधान बनाउने कुरालाई निष्कर्षमा पुर्याउन सकेका थिएनौँ। त्यही बहस चलेकै बेलामा बारपाक केन्द्रबिन्दु भएको त्यो विनाशकारी भूकम्प गयो र सम्पूर्ण देशको मनोभावना, मनोविज्ञान, जनताको चिन्ता चिन्तन अर्को ठाउँमा पुग्यो। राजनीतिक दलहरूले पनि नयाँ परिस्थितिको सामना गर्नुपर्ने एउटा भयानक अवस्था सिर्जना भयो। म खालि तपाईँ बारपाकवासी र गोर्खावासी सम्पूर्ण आदरणीय जनसमुदायलाई स्मरण मात्रै गराउन चाहन्छु। मैले त्यति बेला पनि प्रतिपक्षी दलको नेताले सरकारका विरुद्ध आलोचना गर्ने, सरकारले पुनर्निर्माणमा या राहत वितरणमा या तत्काल खोज कार्यमा राम्रो काम गर्न सकेन भनेर विरोध गर्ने सुविधा मलाई राजनैतिक रूपले थियो, किनकि म प्रतिपक्षी दलको नेता थिएँ। तर त्यति बेला मेरो दलभित्र मैले प्रस्ताव राखेँ, अहिले अब हामी यो देशको र संविधान सभाको प्रतिपक्षी दलको भूमिकामा हुनु हुँदैन, हामीले सरकारसँग हात मिलाउनु पर्छ र यो विनाशकारी भूकम्पबाट छेद विच्छेद भएको हाम्रो गाउँहरू, हाम्रा जनताहरूको पीडामा मलमपट्टि लगाउन सब एकजुट भएर जानु पर्दछ भन्ने निष्कर्ष निकाल्यौँ। म तपाईहरुलाई खालि सम्झना दिलाउन मात्रै चाहन्छु। म नै सायद नेपालको इतिहासमा त्यस्तो पहिलो प्रतिपक्षी दलको नेता हो जसले सदनको रोस्टममा उभिएर, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाली कंग्रेसका सभापति, तत्कालीन सभापति सुशील कोइराला, मैले रोस्टमबाट भने अब म प्रतिपक्षी दलको नेता रहिन। यो संकट देशभरि जनतामा जो पीडा छाएको छ, यति बेला हामी सत्ता पक्ष र प्रतिपक्ष भनेर लड्यौं भने योभन्दा बढी दुर्भाग्यपूर्ण, जनताप्रति योभन्दा ठुलो अपमान अरू केही हुन सक्दैन। त्यसकारण हामी सबै मिलेर एकातिर भूकम्पबाट भएको क्षति र त्यसको पुनर्निर्माणमा जनताको पीडा र जनताको घाउमा मलमपट्टि लगाउने काममा हामी सँगै हिँड्नु पर्दछ र एकजुट भएर काम गर्नुपर्छ भन्ने प्रस्ताव मैले सदनमा राखेको थिएँ। आदरणीय जनसमुदाय, एउटा त्यो प्रस्ताव त्यसपछि तपाईहरुले यदि हेर्नु भएको छ भने मलाई लाग्छ पत्रकार साथीहरूले रेकर्ड राख्नु भएकै होला। अनि म प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री सुशील कोइराला सँगै हामी विभिन्न ठाउँमा अवलोकन गर्ने, जनताका पीडा सुन्ने, क्षतिको विवरण लिने काममा हामी सँगै धेरै ठाउँमा हिँडेका छौँ र त्यसले जनतालाई एउटा राहत, एउटा ढाडस, एउटा मलमपट्टिको काम हामीले गरेका थियौँ। म त्यो स्मरण गर्न चाहन्छु। एउटा दोस्रो कुरा, हामीले संविधान निर्माणमा सहमति गर्न सकेका थिएनौँ। यो भूकम्पबाट भएको क्षति झन्डै 9000 नेपालीको मृत्यु अनि 22,000 भन्दा बढीको चाहिँ अङ्गभङ्ग घाइते, त्यो त्रासदीपूर्ण स्थितिले मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा राजनीतिक दल र नेताहरूलाई एउटा नयाँ चेतनातिर डोर्यायो। अब हामी धेरै झगडा गरेर बस्न हुँदैन। सहमति र समझदारीका आधारमा नेपाली जनताको आवश्यकता र चाहना अनुसारको संविधान हामीले बनाएरै देख्न छोड्नु पर्दछ। यो भूकम्पबाट भएको जो शोक छ देशमा, त्यो शोकलाई शक्तिमा बदलेर संविधान घोषणा गर्नेतिर हामी केन्द्रित हुनुपर्छ भनेर भन्यौँ। र म आज तपाईहरुको अगाडि यो कुरा भन्न पाउँदा मलाई खुसी पनि लागेको छ, गर्व पनि। बारपाकमै आएर भूकम्पको 10औं स्मृति दिवसका उपलक्ष्यमा म नै त्यो व्यक्ति थिएँ जसले अब अरू कुरा छोडेर संविधान बनाउनेमा सहमति गरौँ भनेर चार दलको त्यति बेला बीचमा 16 बुँदे समझदारी गरेर संविधान घोषणाको तयारी गर्ने प्रस्तावक पनि म थिएँ। आज यो 10औं स्मृति दिवसमा बारपाकमा नै आएर मैले यो कुरा स्मरण गर्न पाउँदा र त्यसपछि साँच्चै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो, जसमा महिलाहरू, जसमा दलितहरू, जसमा आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, थारूहरू लगायत सबै उत्पीडित वर्ग समुदायले पहिचान प्राप्त गर्यो, केही अधिकार प्राप्त गर्यो। त्यो उपलब्धि सहितको संविधान घोषणासँग पनि यो भूकम्पको त्रासदी जो नकारात्मक हो, तर त्यसले एउटा सकारात्मक परिणाम निकाल्नको लागि भूमिका खेल्यो। म यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु र बारपाकमा आएर यो कुरा म देशभरिका आम जनतालाई पनि स्मरण गराउन चाहन्छु। त्यो विनाशकारी भूकम्पबाट हामी कसरी पार भएर संविधान निर्माणसम्म पुग्यौं र देशले एउटा राहत पायो, अनि त्यसपछि फेरि त्यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा मधेसमा केही जटिलताहरू थिए, समस्याहरू थिए, तपाईहरुलाई थाहा छ। म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले आन्दोलनमा रहेको मधेसलाई पनि विश्वासमा लिएर राष्ट्रिय एकता कायम गरेर पहिलो निर्वाचन, स्थानीय तहको पहिलो निर्वाचन मेरै नेतृत्वमा सम्पन्न भयो। त्यसपछिका बाँकी निर्वाचन नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाजीको नेतृत्वमा सम्पन्न भयो। मैले यो कुरा किन भनिराखेको छु भने यो भूकम्पबाट हामी सबैले भएको पीडा र त्यसबाट पैदा भएको नयाँ मनोभावना, मनोविज्ञान, चेतनाको परिणाम थियो र हामीले आज एउटा संविधान सभाबाट एउटा लोकतान्त्रिक संविधान, समावेशिता सहितको संविधान, समानुपातिकता सहितको संविधान प्राप्त गरेका छौँ। यो कुरा पनि म यहाँहरूको अगाडि स्मरण गराउन चाहन्छु। त्यहाँदेखि यहाँसम्म र अझ भन्ने हो भने लोकतन्त्र प्राप्तिदेखि यहाँसम्म आउँदा के कति काम भए, के कति काम भएनन् भन्ने कुराको समीक्षा धेरै गर्ने कार्यक्रम त यो होइन जस्तो लाग्छ मलाई। तर फेरि पनि पार्टीहरूले शासन गर्न थालेदेखि यता जनताका जति अपेक्षा थिए त्यति अपेक्षा पूरा गर्न सकिएको छैन पनि, छैन होला र छैन पनि। तर अघि मुख्यमन्त्रीजीले भने जस्तै केही पनि भएन, केही पनि भएन भन्ने कुरा बिल्कुल सत्य होइन। त्यहाँदेखि यहाँसम्म आउँदा भौतिक पूर्वाधारको क्षेत्रमा, सडक निर्माणको क्षेत्रमा क्रान्ति भएको छ नेपालमा। गुणात्मक ढङ्गले हजारौं किलोमिटर चाहिँ यस बीचमा पक्की बाटोहरू बनेका छन् जो सयौं वर्षसम्म बन्न सकेको थिएन। म अरू व्याख्या नगरिकन तपाईहरुलाई भन्न चाहन्छु, हामी नेपालीहरूको सरदर आयु गणतन्त्र आउनु अगाडि 57-58 वर्ष मात्रै थियो, अहिले 72 वर्ष पुगेको छ। के कारणले पुग्यो? बाल मृत्यु दर गणतन्त्र आउने अगाडि जुन स्केलमा थियो त्यो घटेर अहिले गुणात्मक ढङ्गले सुधार भएको छ। के कारणले भयो? स्वास्थ्यको क्षेत्रमा आज देशैभरि स्वास्थ्य केन्द्रहरू स्थापना भइरहेका छन् र छिटै ती निर्माण भएर सम्पन्न हुने प्रक्रियामा छन्। के कारणले भयो? अनि देशभित्र विकासका निर्माणका कामहरूको गति, विद्युतको तपाईँ कल्पना गर्नुहोस्, गणतन्त्र आउनु अगाडि हामी कति विद्युत प्रयोग गर्थ्यौँ, हामी लोड सेडिङको कुन त्रासदीबाट गुज्रिन परेको थियो र अहिले झन्डै 98% जनता चाहिँ विद्युत सुविधाबाट सम्पन्न छन्। यो गुणात्मक प्रगति होइन, यसलाई देख्नु पर्दैन। तर प्रतिक्रियावादीहरू, निरङ्कुशतावादी तानाशाहहरू र तानाशाही अन्तर्गत लुट मचाउन पल्केकाहरू गणतन्त्रले केही नै भएन भनेर गणतन्त्रमाथि, सङ्घीय लोकतन्त्रमाथि, समावेशितामाथि, जसले महिला, दलित, आदिवासी सबैलाई अधिकार दिएको छ र अगाडि बढाउन खोजेको छ, त्यसमाथि प्रहार गर्न जमर्को भएको छ।
आज यो भूकम्प स्मृति दिवसमा तपाई हामी सबैले यो विषयलाई गम्भीर ढंगले चिन्तन मनन गर्नुपर्ने र इतिहासलाई पछाडि फर्काउन चाहने निरङ्कुशतावादी तानाशाही प्रवृत्तिलाई परास्त गर्नुपर्ने आवश्यकता छ। म यो मञ्चबाट त्यो अपिल तपाईहरूसँग र देशभरिका जनतासँग पनि गर्न चाहन्छु। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई गोर्खा जिल्लाको जनप्रतिनिधिको रूपमा यहाँहरूले अत्यधिक मतले विजयी गराएर प्रतिनिधि सभामा पुर्याउनु भयो र मैले फेरि एकचोटि प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेँ। त्यो तपाईहरूकै मतको कारणले नै म तेस्रो पटक प्रधानमन्त्री भएर केही रेकर्डहरू देशमा बनाउने मैले प्रयास गरेँ। सुशासनका रेकर्ड, भ्रष्टाचार विरोधी अभियानको रेकर्ड, सामाजिक न्याय, नागरिकताको समस्या समाधान गर्ने, मिटर ब्याज पीडितहरूको पीडामा मलमपट्टि लगाउने ऐन बनाउने, अनि सामाजिक सुरक्षा कोषमा लाखौं नेपालीहरूलाई आबद्ध गर्ने ढोका खोलेर अहिले 15 लाख तपाई हाम्रा छोराछोरी या परिवारका सदस्य जो विदेश गएका छन् सामाजिक सुरक्षा कोषमा आबद्ध छन् र अब उनीहरूको भविष्य, उनीहरूका छोरा नाति छोराछोरीहरूको भविष्य उज्जवल बन्ने प्रक्रिया बढेको छ। तपाईहरूले देख्नुभयो, मैले छिमेकी भ्रमण लगायत विश्वभरि नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा बढाउनको लागि चाहे जलवायु परिवर्तनको कुरा होस्, चाहे खाद्य सम्प्रभुताको कुरा होस् या अन्य विषयमा पनि नेपालको प्रतिष्ठालाई धेरै नयाँ उचाइमा पुर्याइयो। भारत र चीन जस्ता छिमेकी देशहरूसँगको सम्बन्धलाई सन्तुलनको नयाँ उचाइमा उठाइयो। सहमति र समझदारी तपाईहरूले सुन्नुभएको छ। 10,000 मेगावाटको कुरा होस् या चीनतिरका 8वटा परम्परागत नाका खोलेर उत्तरी सीमातिर बस्ने नेपालीहरूका निम्ति आर्थिक जीवन सुमधुर बनाउने, व्यवसायलाई गतिशील बनाउने कुराहरू हुन्। यी ऐतिहासिक कामहरू भए। तर अब यो कुरा कतिपय मान्छेलाई मन परेन, स्वाभाविकै हो, लोकतन्त्रमा मत मतान्तर हुन्छन्। आज म कसैलाई गाली गर्ने पक्षमा छैन, यो मञ्च त्यस्तो हुँदा पनि होइन। तर यति त मैले भन्नै पर्छ, लोकतन्त्र भएकै हुनाले यी सबै भए। र म यहाँको जनप्रतिनिधिको हैसियतले 18 महिनासम्म म प्रधानमन्त्री रहेँ र देशका गम्भीर चुनौतीहरूको सामना गर्ने कुरामा मैले सबभन्दा बढी जोड गर्नुपर्ने बाध्यता आयो। त्यसकारण यो चुनाव क्षेत्रको प्रतिनिधिको हैसियतले मैले जति काम गर्न सोचेको थिएँ, चुनावको बेलामा तपाईहरूको अगाडि जे प्रतिबद्धता गरेको थिएँ त्यति चाहिँ गर्न सकिएन, गर्न पाइएन भन्ने अनुभूति मलाई छ। म आफैले त्यसको आत्मसमीक्षा गरेको छु, हाम्रो पार्टीले पनि गरेको छ र आउने 2-2.5 वर्ष बाँकी छ। यो 2-2.5 वर्ष मैले आफ्नो चुनाव क्षेत्रमा पनि पहिलेको भन्दा बढी ध्यान दिनुपर्छ। मैले र मुख्यमन्त्री चुनावी अभियानमा हिँड्दा जे प्रतिबद्धता गरिएको थियो, धुलोरहित बाटो बनाउने 5 वर्षमा पक्की बाटाहरू बढीभन्दा बढी बनाउने, मैले भरतपुरको उदाहरण दिने गर्थे, हामी त्यस्तै किसिमले जाने भनेर हामीले भनेका थियौँ। र अन्य जडीबुटी पर्यटन या चाहिँ बुढी गण्डकी परियोजना या पालुङटार एयरपोर्टको कुरा या अन्य थुप्रै कुराहरू, अनि एग्रो पार्क मैले चीन सरकारसँग सहमति गर्दा गोर्खामा नै ठुलो एउटा परियोजनाको रूपमा कृषि औद्योगिक केन्द्र बनाउने सहमति भएको छ र उहाँहरू आएर पहिलो चरणको अध्ययन पनि गरिसक्नु भएको छ। यी सबै कामहरू हुँदै थिए, तर अब यति बेला म प्रधानमन्त्री छैन, प्रतिपक्षी दलको नेता छु। फेरि पनि मैले प्रतिपक्षी दलको हैसियतले र यस निर्वाचन क्षेत्रको जनप्रतिनिधिको हैसियतले यहाँका जनताका गुनासाहरू तपाईहरुले जति सोच्नुभयो, हाम्रै मतबाट गएको मान्छे प्रधानमन्त्री, हाम्रै मतबाट गएको मान्छे मुख्यमन्त्री भएपछि त यहाँ तुरुन्तै रातारात ठुलै नै विकासको लहर चल्छ भन्ने तपाईहरुले सोच्नु भएको थियो। त्यो अनुसार हुन सकेन भन्ने कुरा महसुस म गर्न चाहन्छु। तर फेरि केही पनि भएन, केही पनि गरिएन भन्ने भाषा बनाइयो भने त्यो चाहिँ सत्य होइन। त्यो परिस्थितिमा पनि राष्ट्रिय राजनीतिको त्यो चुनौतीपूर्ण र जटिल परिस्थितिमा पनि यस क्षेत्रको विकास निर्माणका कामलाई हामीले सक्दो सहयोग गरेको तथ्यलाई पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। केही पनि भएन भनियो भने त्यसबाट निराशा बाहेक केही नै आउँदैन। भएको कुरालाई पनि भन्न हिचकिचाइयो भने चाहिँ हामीले प्रगति गर्न पनि सक्दैनौँ। म खालि दुई चारवटा मात्रै कुरातिर तपाईहरुको ध्यान आकर्षित गर्न चाहन्छु। बारपाक ढल निकास आयोजना, यही बारपाकको कुरा गर्छु म। 28 करोडको ठेक्का लागेर काम भइरहेको छ। यो मेरै नेतृत्वमा अगाडि बढाइएको परियोजना हो। यो के विकास परियोजना होइन? बारपाक जस्तो ठाउँमा 28 करोडको ढल निकासको परियोजना ल्याउने कुरा के विकासलाई गति दिन खोजिएको होइन? अनि बारपाक बृहत खानेपानी आयोजना 10 करोडको स्रोत सुनिश्चितता भई काम अघि बढिरहेको छ र अरू स्रोत सुनिश्चितता गर्न हामी अगाडि बढिराखेका छौँ, त्यसको निम्ति पहल भइराखेका छ। यो के चाहिँ हामीले सहयोग गरेको होइन? त्यस्तै बारपाक बहुप्राविधिक शिक्षालय छात्रावास तथा प्रशिक्षण भवन जो निर्माणाधीन छ, के त्यो चाहिँ निर्माण प्रक्रिया अगाडि बढाउन यहाँको जनप्रतिनिधिको हैसियतले हामीले खेलेको भूमिकाको काउन्ट हुँदैन? तपाईहरुले काउन्ट गर्न पर्दैन? त्यस्तै शहीद आशाकाजी श्रेष्ठ स्मृति रङ्गशाला पहिला 62 लाखको ठेक्का भई काम भइरहेको, अहिले 52 लाखको त्यो अगाडि बढिराखेको छ, त्यो काम होइन। अनि निर्वाचन क्षेत्रीय रणनीतिक सडक घ्याम्पेसाल ताकु हुँडी खोला सुवारा सौरपानी अनि पोखरी हुँदै बारपाक 3 करोड परेको, अहिले ताकुको हुँडी खोला पुलको बारेमा मैले बिहान पनि साथीहरूलाई भन्दै थिएँ, आजकल म राति पनि सपनामा हुँडी खोलाको पुल देख्न थालेको छु मैले। र त्यसको लागि मैले सरकारसँग, मन्त्रालयसँग र सचिवहरूसँग गम्भीर ढङ्गले कुरा गरेको छु र मलाई लाग्छ अहिले केही न केही त्यसमा अगाडि जान्छ। अनि त्यसमा केही खण्डमा पिच भएको र पोखरीदेखि स्नान खण्डको स्तर वृद्धिको काम भइरहेको र यो वर्ष निरन्तरताको प्रयास हुँदैछ। यो के हामीले गरेको प्रगति होइन? अनि ढोडेनी सौरपानी सडकको रु 2 करोडको ठेक्काका लागि काम तीव्र रूपमा भइरहेको छ। यो पनि विकासलाई गति दिने प्रयासकै रूपमा अगाडि बढेको छ। चनौटे ताम्लाबोट पाल्खु सडकमा 1 करोडको ठेक्का लागि काम सम्पन्न भइसकेको छ। त्यस्तै शहीद प्रेम ढकाल स्मृति आधारभूत अस्पताल सम्पन्नताको लागि अन्तिम प्रयास भइरहेको छ। यी भइराखेका केही ठूला कामहरू मैले तपाईहरुलाई सुनाएँ। के तपाईहरुले यति काम म प्रधानमन्त्री हुँदा हुँदै पनि अगाडि बढाउन बल गरेर छ भन्ने कुराले तपाईहरुले मलाई कामै नगरेको भनेर बढी आलोचना गर्नुभयो भने म माथि अन्याय हुँदैन र? बढी अनावश्यक चाहिँ भएन भएन मात्रै भन्दा। त्यस्तै अब तपाईहरुको अपेक्षा र हामीले गर्न खोजेको तयारी के के छ त? मैले अघि नै भने हुँडी खोला पुल जसले बारपाक सुलिकोट जोड्ने तपाईहरुको आवत जावत सबै हिसाबले महत्त्वपूर्ण छ भन्ने कुराको जानकारी छ र त्यसलाई अगाडि बढाउन म आफै प्रतिपक्षी दलको नेताको हैसियतले पनि लागिरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै ताकुदेखि बारपाक आउने सडक, बारपाकको भित्री सडक स्टोन पिच, म आज बिहान करिब करिब बारपाकको धेरै भाग पैदल यात्रा गरेँ भनौँ, मर्निङ वाक। तपाईहरुलाई थाहा छ म सधैँ मर्निङ वाक गर्छु र आज बारपाक धेरै जसो मर्निङ वाक गरेर कहाँ धुलो छ, कहाँ चाहिँ स्टोन पिच गरेको छ, कहाँ कस्तो छ, कहाँ पानी चाहिँ को धारा रहेछ, सबै मलाई थाहा भयो। त्यसकारण यसको लागि पनि मेरो तर्फबाट आउने दिनमा प्रयास हुन्छ। अब भूकम्प स्मृति पार्क सम्पन्न गर्ने प्रक्रियामा छ, त्यसलाई सम्पन्न गर्न मैले यहाँको जनप्रतिनिधिको हैसियतले सक्दो सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। त्यसै गरी जनयुद्ध सङ्ग्रहालय त्यो पनि सम्पन्न हुने प्रक्रियामा छ। त्यसलाई आवश्यक पर्ने सहयोग पनि मेरो रहनेछ। यति तथ्याङ्कलाई मात्रै तपाईहरुले हेर्नुभयो भने प्रचण्ड आएन, ध्यान दिएन भन्ने कुरा सत्य होइन। देशको राजनीति सम्हाल्नको लागि प्रचण्ड अलि बढी काठमाडौँमा फसेको त हो, तर गोर्खालाई बिर्सिया पनि होइन, तपाईहरुको अगाडि गरेका प्रतिबद्धता बिर्सेको पनि होइन। मलाई लाग्छ हाम्रो मुख्यमन्त्रीजीले पनि अघि सहज र सठिक ढङ्गले नै राख्नु भएको छ। हामी दुईटैले तपाईहरुको अगाडि गरेको प्रतिबद्धता हामीले बिर्सेका छैनौँ र आउने 2-2.5 वर्षमा कति गर्न सकिन्छ हाम्रो पुरै ध्यान जोड रहन्छ। र मैले तपाईहरुलाई यति ध्यान दिलाएँ कि हामीले यस्तो अप्ठ्यारो भित्र पनि हामीले केही काम गम्भीर रूपले अगाडि बढाएकै छौँ। र फेरि बारपाक सुलिकोटका हाम्रा अध्यक्ष विष्णु प्रसाद भट्ट, उपाध्यक्ष र सबै वडाध्यक्ष र जनप्रतिनिधि साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। मुख्यतः विष्णु प्रसाद भट्टलाई, उहाँ इमान्दारिता साथ बारपाक सुलिकोटको विकास, यहाँको जनताको रक्षा र विकास, यहाँको उत्पादन वृद्धि, रोजगारी सृष्टि, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा यति गम्भीरताको साथ यति सक्रिय रूपले काम गर्ने कमै अध्यक्ष भेटिन्छ। ती कमै मध्ये मैले विष्णुप्रसाद भट्टलाई देखेको छु। विष्णुप्रसाद भट्ट जस्तो वडा अध्यक्ष पाउनु बारपाक सुलिकोटको जनताको लागि गर्वको कुरा हो भनेर पनि म भन्न चाहन्छु। किन म पालिकाको अध्यक्ष पाउनु भनेको गर्वको कुरा किन म भन्छु यस्तो भने, म सिंहदरबारमा हुँदा उहाँ यति धेरै सिंहदरबार गएर मलाई सताउनुहुन्थ्यो, यति हैरान पार्नुहुन्थ्यो, यो भएन त्यो भएन भनेको भने भनेको भने गर्नुहुन्थ्यो। त्यति चासो, त्यति ठुलो सक्रियता, त्यति चिन्ता यहाँको विकास निर्माण र चाहिँ समृद्धिको लागि कमै मान्छेले लिने गर्छन्। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। सबै जनप्रतिनिधि र तपाईँ सबै आदरणीय जनसमुदायलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब मुख्यमन्त्रीजी र म हामी सँगै थियौँ, एकैचोटि म प्रधानमन्त्री, उहाँ मुख्यमन्त्री पनि बन्यौँ र केही काम अगाडि बढाउने जमर्को गर्दा गर्दै हामी फेरि दुईटा पार्टी दुईतिर भयौँ। त्यसको समीक्षा त म अहिले गर्दिनँ, राजनीति हो, के के हुँदै जान्छ भन्न सकिँदैन, भोलि अर्कै हुन पनि सक्छ। तर पनि हामीले आज बिहान पनि कुरा गरेका छौँ, हामी बिचबिचमा भेट्दा मैले भन्ने पनि गरेको छु, तपाईँ र म गोर्खाको विकासको निम्ति, गोर्खाको जनताका निम्ति, अझ खास गरी 2 नम्बर क्षेत्रको विकास र निर्माणको निम्ति बिना भेदभाव हामी सरकारमा सँगै भए पनि सँगै नभए पनि हामीले कसैलाई भेदभाव नगरिकन निर्वाचनमा को बेलामा गरिएको प्रतिबद्धता अनुसार काम गर्नुपर्छ भन्ने हाम्रो सल्लाह हुने नै गरेको छ। आज पनि हामीले त्यो कुरा गरेका छौँ। मलाई विश्वास छ उहाँ पनि एउटा परिपक्व गोर्खाको राजनीतिज्ञ हुनुको नाताले उहाँले ती प्रतिबद्धता बिर्सिनु भएको छैन, मैले बिर्सेको छैन। आज यो भूकम्पको 10औं स्मृति दिवसको उपलक्ष्यमा हामी तपाईहरुको अगाडि फेरि प्रतिबद्धता व्यक्त गर्न पनि उपस्थित भएका छौँ। तपाईहरुको सुरक्षा, तपाईहरुको विकास निर्माणको आकांक्षालाई सम्बोधन गर्न हामी सम्पूर्ण रूपले लागि पर्ने विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
आफ्नो सारगर्भिक मन्तव्य र यो महत्त्वपूर्ण समयको लागि